फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिँदैछ। यस अवसरमा विभिन्न दल तथा उम्मेद्वारहरूले आफ्नो चुनावी रणनीति तथा चुनाव प्रचार गर्न विभिन्न समिति तथा परिचालन कमिटीहरू घोषणा समेत गरिरहेका छन्। यही क्रममा शनिबार नेपाल कम्युनिस्ट पार्टी नेकपाले समेत आफ्नो निर्वाचन परिचालन समिति घोषणा गर्दै झापासँग साइनो नजोडिएका उम्मेद्वारहरूलाई भोट दिन नहुने निष्कर्ष समेत निकालेको छ। सो अवसरमा नेकपाका नेताहरूले यस क्षेत्रको मुद्दा चिन्ने, एजेन्डा बनाउन सक्ने उम्मेद्वारलाई छान्न आम मतदातालाई आग्रह पनि गरेका छन्। निर्वाचन परिचालन कमिटिको संयोजक समेत रहनुभएका नेता सुरेन्द्र बस्नेतले चुनाव सकिएको भोलिपल्ट रासोपाबाट उम्मेद्वार बन्नुभएका बालेन्द्र शाह यस क्षेत्रमा नभेटिने र सधैँ अनि जति बेलै पनि सहजै भेट्न सकिने उम्मेद्वार रञ्जित तामाङलाई मतदान गर्न आग्रह गर्नुभयो।
यहाँ हुने छैनन् फागुन 21 गते। या त उनले ऐतिहासिक महानिर्वाचनको पर्व गुमाउने छन् या उनी हुने छैनन्, किनकि उनी यहाँका होइनन्। उनी काठमाडौँको क्षेत्र नम्बर 2 का मतदाता हुन् र उनी उतै जाने छन्। यस अर्थमा यो क्षेत्रसँग अविच्छिन्न रूपले एउटा भावनात्मक साइनो र सम्बन्ध, कानुनी साइनो र सम्बन्ध उहाँहरूको हुने छैन। यस अर्थमा रञ्जित तामाङ यो एउटा जुझारु नेता, यही कमल गाउँपालिकाको वडा नम्बर 1 मा जन्मेर यहीँ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
यस्तै सोही अवसरमा अर्का नेता गगन पुरीले जेन्जीको भावना अनुरूप दलहरूमा परिवर्तन हुन नेकपाले सुरु गरेको भन्दै उहाँले भन्नुभयो, त्यसकारण जेन्जीको रूपान्तरणको एजेन्डा नेकपाले मात्रै पुरा गर्ने भएकोले त्यसका लागि रञ्जित तामाङलाई नै झापा 5बाट भोट हाल्न उहाँको अनुरोध छ।
तपाईले 21 गतेको दिन हेर्नुहोला, केपी ओलीलाई यो क्षेत्र 5 मा भेट्नुहुन्न र बालनलाई पनि भेट्नुहुन्न। बालनले भोट हाल्न काठमाडौँ जानुपर्छ, केपी ओलीले भोट हाल्न बागकोट जानुपर्छ। तर रञ्जित तामाङ मर्दाको मलामी बाँच्दाको जन्ती 21 गते पनि यहाँ जीवनभर यहीँ रहनुहुन्छ। यहीको माटोमा जन्मिनु भएको, यहीको माटोमा हुर्किनु भएको, यहीको स्कुल पढ्नु भएको एकमात्र जेएनजेको पनि भावनाको सम्बोधन गर्न सक्ने युवा क्रान्तिकारी जनयुद्ध सबै खालका दुःख क्षणहरूलाई उछिनेर सतीसाल जस्तो खम्बा उभिनु भएको आदरणीय रञ्जित तामाङलाई अत्यधिक बहुमतले विजय गराउनको लागि सबै साथीहरूलाई अपिल रहनु।
ORS Original Rehydration Salts.
यस्तै सो अवसरमा झापा क्षेत्र नम्बर 5 का लागि नेकपा पार्टीको तर्फबाट उम्मेद्वार बन्नुभएका रञ्जित राईले गुगल हेरेर यहाँको भूगोलमा चुनाव लड्न आउने भन्दा पनि भूगोलमा बसेर गुगल चलाउने र यहाँको समस्या चिन्न सक्नेलाई मतदान गर्न आग्रह गर्नुभयो। आफू यही ठाउँमा जन्मी हुर्की पढी हरेक चुनौतीको सामना गर्दै पौठेजोरी खेल्दै अहिलेसम्म आएकोले यस क्षेत्रका हरेक नागरिकको आकांक्षा र आवश्यकताका बारेमा बोल्न सक्ने आफू मात्रै एक मात्रै उम्मेद्वार रहेको उहाँको दाबी छ। यस्तै यदि आफूले चुनाव जितेर गएपछि जेन्जीको माग अनुसार प्रत्यक्ष निर्वाचन प्रणाली हुनपर्छ भनेर आफूले एजेन्डा पनि अघि सार्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
मैले भनेको छु, यो निर्वाचनका मूलभूत कुराहरू भनेका निर्वाचन सके पछाडि पहिलोपल्ट गठन हुने प्रतिनिधि सभाको निर्वाचनले, प्रतिनिधि सभाको पहिलो बैठकले शासकीय स्वरूपमा पुनर्विचार गरेर शासकीय स्वरूपलाई सुधारेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निर्णय गर्ने प्रस्ताव, व्याप्त भ्रष्टाचार र सुशासनको आकांक्षाको लागि 46 पछाडिका सबै भ्रष्टाचारका काण्डहरूको छानबिनको निमित्त मेरो उम्मेदवारी भनेर मैले भनेको छु।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
सो अवसरमा सुरेन्द्र बस्नेतको संयोजकत्वमा चुनावी परिचालन कमिटी निर्माण गरिएको छ। यस्तै अन्य विभिन्न विभागीय कमिटी समेत घोषणा गरी जिम्मेवारी बाँडफाँड गरिएको छ।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।